ओलीजीले के बोल्नुभयो के बोल्नु भएन, अब धेरै बोल्दा उहाँलाई नोक्सान छ। हेर्नुहोस्, बास कम बोल्दा फाइदा छ।
नेताको बोलीमा विश्वासै छैन पब्लिकलाई,
अहिले सबैभन्दा फाइदा कसलाई छ थाहा छ?
देउवाजीलाई।
देउबाजीलाई छ, किनकि उहाँ कम बोल्नुहुन्छ, बढी बोल्दा बढी गल्ती हुन्छ। त्यस कारण यो नेपालमा अहिले बढी बोल्ने मान्छे बढी फस्छ, उहाँलाई पनि घाटा छ।
त्यो बढी बोल्दा बोल्दै गगनजीलाई पनि घाटा भइसक्यो। आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु मनोराज तानुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु नेपाली कङ्ग्रेसका नेता देवराज चालिसेसँग। विशेषतः मुख्य दुई दल सम्मिलित गठबन्धन देउबा आज मात्र ब्याङ्ककबाट फर्केसँगै के यो सत्ता फेरबदलको सम्भावना छ? तथापि शेरबहादुर देउबाले एयरपोर्टमा सञ्चारकर्मीसँग छोटो कुराकानीको क्रममा अहिले सरकार फेरबदल हुने कुनै सम्भावना नरहेको उहाँले इन्कार गर्नुभएको छ, त्यो जिकिर गर्नुभयो। सदनमा कङ्ग्रेसको प्रमुख सचेतक श्याम घिमिरेले समेत सरकार फेरबदलको चर्चा मिथ्या भएको बताउनु भएको छ। तर कङ्ग्रेसकै महामन्त्रीहरू भने यो सरकारसँग कम्पेरिजन या भनौँ एक किसिमको हामी चाहिँ कम्प्रोमाइज गर्न सक्ने अवस्था छैन भन्नुभएको छ। आधारभूत विषयमा पनि कम्प्रोमाइज गर्ने अवस्था आए सरकारबाट बाहिरी नै चेतावनी कङ्ग्रेसका महामन्त्रीहरूको घुर्की छ, चेतावनी छ। तर कङ्ग्रेस र एमालेको बीचमा बनेको सहमति या भनौँ जसरी उहाँहरूको साथ बुँदेको जग थियो, आज 9 महिना 10 महिना पुग्दा किन यो परिस्थितिभन्दा बाहिर गयो, किन आज असन्तुष्टि बढ्यो र यो सरकार किन फेलियरतर्फ जान थाल्यो? यसको पछाडि कङ्ग्रेसको असहयोग या भनौँ स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैली या भनौँ उहाँप्रतिको उहाँले आफूले गर्ने क्षमता अभाव के हो त? यसको मुख्य कुरो आज चर्चा गर्नेछौँ। विशेषतः सरकारमा सहभागी मन्त्रीहरूको पर्फर्मेन्स नहुनु, सरकारकै मन्त्रीले चाहिँ प्रधानमन्त्रीसँग टसल गर्नु, प्रधानमन्त्रीले बर्खास्त गर्नु, कङ्ग्रेसले सरकारमा छु तर सत्तामा भएको तर सरकारमा नभएको जस्ता टिक्का टिप्पणी गरिरहँदा यसले के कङ्ग्रेस एमालेको नयाँ समीकरण फेरबदल भएर फेरि अर्को किसिमको माओवादी सम्मिलित नयाँ गठबन्धनको चर्चा समेत प्रचण्डले गरिरहँदा कङ्ग्रेससँग अबको विकल्प के? यो सँगै कङ्ग्रेसमा अब 15औं महाधिवेशनको चटारो बढ्दो छ। कङ्ग्रेसका दोस्रो तहका नेताहरू आन्तरिक छलफल, चियापान, जलपान, रात्रिभोजहरूमा व्यस्त हुनुहुन्छ। यस्तो परिस्थितिमा उहाँहरूको 15औं महाधिवेशनका भावी सभापतिका क्यान्डिडेटहरू र भावी प्रधानमन्त्रीका आकांक्षीहरू समेत ध्रुवीकरणको चाहिँ चरणमा देखिरहँदा संस्थापन इतर पक्षको आधिकारिक उम्मेद्वार को होला र जसरी अहिले संस्थापन पक्षबाट देउवाको आधिकारिक उम्मेद्वार को बन्ने एक किसिमको चाहिँ होडबाजी चलिरहँदा त्यसलाई काउन्टर गर्न सक्ने अर्को नेतृत्व गगन थापा या शेखर कोइराला? आज यिनै विषयमा शेखर कोइराला निकट मानिने नेता देवराज चालिसेसँग संवाद गर्छु। सर, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद, एकदम ठिक छ,
आराम हुनुहुन्छ? राजनीतिको त्यति फ्रन्ट लाइनमा नदेखिने देवराज चालिसे राजनीतिमा निखारिएको व्यक्ति चाहिँ हो है। यति चाहिँ म सम्मानपूर्वक तपाईँलाई स्वागत गर्दै सर।
धन्यवाद।
अहिलेको राजनीति जसरी अगाडि बढ्दैछ, जुन घटनाक्रमहरूलाई हामी एनालाइसिस गर्दैछौँ, जुन घटनाक्रमबाट बन्यौँ गत वर्षको असारमा नयाँ कोलिसन बन्यो, जुन आश्चर्यचकित थियो, तपाईँले बेला बखतमा आफ्नो सोसल ह्यान्डल फेसबुकमा पनि तपाईँ लेख्दै आउनुभएको छ, यो नबन्नुपर्ने गठबन्धन बन्यो, यो आफैमा संसदीय प्र्याक्टिसमा ठिक होइन भनेर तपाईँले लेखेको मैले पढेँ। तर बन्यो, जे नहुनु पर्थ्यो त्यो भयो, त्यो एउटा प्र्याक्टिसमा गयो, एउटा एक्सपेरिमेन्टमा हामी गयौँ। तर करिब 9-10 महिनाको यो फेरि फेरिमा देवराज चालिसे सर, यो गाडी पनि कहीँ कतै दुर्घटनातर्फ जाँदैछ कि, यो गरेको एक्सपेरिमेन्ट पनि फेल भयो कि भन्ने लाग्दैछ या होइन अझै समय छ पर्ख्यौँ भन्ने लागिरहेछ? तपाईँबाटै सुरु गर्न चाहन्छु प्लिज।
म यसको सिद्धान्त त नवराजी, फ्रम the beginning डेमोक्रेसीमा यसै विशेष गरेर सरकार निर्माणको क्रममा तपाईँले विकल्प नदिकन सत्ता सञ्चालन गर्न मिल्दैन, अन्याय हुन्छ त्यो। विकल्पै नराखिकन दुईवटा मेजर पार्टी मिलेर सरकार बनाउनु भनेको त एक अर्थ भन्यो भने त्यो तानाशाहीतर्फको कदम हो। हेर्नुहोस्, त्यो कस्तो अवस्था बन्छ, त्यो मेजर कुरा हो। त्यो यस्तो अवस्था बन्न त बन्छ, तर कस्तो अवस्था बन्छ भने जति बेला तपाईँको राष्ट्रिय सङ्कट छ त्यो अवस्था बन्छ, जति बेला बाध्यकारी हुन्छ कोलिसन भन्ने अवस्था, जस्तो एक पार्टीले बनाउन सक्दैन अर्को पार्टी मिल्नै पर्ने हुन्छ, त्यो कम्पल्सन भनौँ, दोस्रो भयो।
बन्छ। ओ
तेस्रो अवस्था भनेको सबै मिलेर चलाउनु त देश, साझा एउटा धारणा, साझा अब्जेक्टिभ बनाएर राष्ट्रिय सरकारको जस्तो कमन एउटा एजेन्डा भयो देशलाई। तिनवटा चरण हुन्छ जम्मा हेर्नुहोस् सरकार निर्माणको, कि बहुमत, कि तपाईँको बाध्य अल्पमत र केही अर्को गठबन्धन मिलाएर बहुमत पुर्याउने, कि तपाईँको राष्ट्रिय सङ्कटको अवस्था ठुलो अपहेबल छ या राष्ट्रिय तपाईँको अर्थतन्त्रमा सङ्कट छ, या केही न केही सङ्कटको यस्तो चिज आउनु पर्यो, वा संविधान बदल्नु पर्ने स्थिति आयो भने तपाईँको त्यो चाहिँ जोडिनु पर्यो। किनकि त्यसमा थोरै मतले पुग्दैन, धेरै मत चाहियो, साझा मत चाहियो। साझा मत त विभिन्न पार्टीले बोकेका हुन्छन्, त्यसकारण ती पार्टीको कोलिसन भनेको त्यसको डेस्टिनेसन क्लियर हुनु पर्यो।
हो,
यो अहिलेको गठबन्धनको म फ्रम the beginning मैले शङ्का किन गरेको भने यो गठबन्धनको प्रयोजन के हो? विस्थापन हो कि नयाँ यात्राको आरम्भ हो? त्यो यात्राको पुग्ने गन्तव्य कहाँ हो? फ्रम the beginning यो कुराहरू मलाई संशय थियो। हेर्नुहोस्, मैले किन यो कुरो भनिरहेको छु भने 62-63 को आन्दोलनपछिको तत्कालीन जुन तपाईँको शक्ति सन्तुलन थियो, माओवादी, एमाले र कङ्ग्रेस या अन्य, त्यो शक्ति सन्तुलनको बिचमा बन्दै गरेको संविधानमा त्यो सबैको विचार त्यसमा समाहित थियो। सबैको विचार समाहित गर्दाखेरि त्यो संविधान कस्तो थियो भने ऊँट जस्तो भएको यो संविधान।
सबैलाई मिलाउँदा मिलाउँदै
संविधान मिलाउँदाखेरि यो कसैको नि होइन जस्तो भयो। काङ्ग्रेसको छ, पद्धतिमा काङ्ग्रेस छ, त्यहाँभित्रको अन्तर्निहित तपाईँको मान्यताहरूमा माओवादीका पनि छन् र कतिपय प्रक्रियाहरू कुराहरू एमालेका पनि छन्, एडजस्ट छन्।
एमालेको पनि एडजस्ट छ त्यसमा।
यसले के गरेको छ भने डिफ्रेन्ट सिद्धान्त, डिफ्रेन्ट तपाईँ स्कुल अफ थट बोकेका, एउटा मार्क्सवादी थट बोकेको पार्टी र डेमोक्रेटिक थट बोकेका पार्टीहरूको सिस्टमको भित्र तपाईँको डेमोक्रेटिक प्रणालीभित्र त आए, तर त्यो चल्ने बाटो जुन अभ्यास स्कुलिङ हो त्यो आफ्नो स्कुलिङमा थिए, त्यसले गतिरोध त आउँछ आउँछ, डेफिनेटली आउँछ भन्ने कुरो त कहिले आउँछ र कसरी आउँछ भन्ने कुरो मात्रै हो। मृत्यु अवश्यम्भावी छ भने त सुरुमै थाहा हुन्छ नि।
तपाईँ यो भन्न खोजिरहनु भएको छ देवराज चालिसा सर, त्रुटि हामीले संविधान बनाउँदा नै गल्ती गऱ्यौँ, जहाँ निर्वाचन प्रणालीदेखि लिएर सबै ए
त्यो तपाईँसँग विकल्प थिएन सर। किन विकल्प थिएन भने तपाईँले चुनाव के तपाईँ युद्धको निरन्तरता चाहनुहुन्थ्यो कि शान्ति, यो हिंसाको निरन्तरता चाहनुहुन्थ्यो कि शान्तिमा तपाईँको पदार्पण चाहनुहुन्थ्यो? शान्तिसँग साटिएको सम्झौता हो त्यो संविधान।
संविधान
भनेपछि त्यो पावर इक्वेसन यदि चेन्ज छ भने नयाँ चेन्ज आउँछ, फेरि त्यसले नयाँ परिस्थितिको निर्माण गर्छ। शक्ति सन्तुलन त त्यहीँ देखिएको छ नि।
भने आज जे समस्या आम पब्लिकमा देखियो, निराशा देखियो, यसको मुख्य जड भनेको संविधान।
त्यो मात्रै होइन, त्यो पर्फर्मेन्स हो। तपाईँले राजनीतिक दलले, म यो कुरो तपाईँलाई प्रश्न के भन्छु भने जति सक्नुहुन्छ त्यति बोल्नुहोस्।
तपाईँले भन्नुभयो पर्फर्मेन्स दिन सकेन, यसको पछाडि के?
पर्फर्मेन्स यसै, त्यसको कारण छ,
जस्तो हामीले एउटा कुरा यो प्र्याक्टिस करिब करिब 13-14 वर्षको पिरियडमा, यो 18 वर्षमा 13-14वटा सरकार बने सर, तपाईँ हामी भुक्तभोगी छौँ। यो अस्थिरताको कारण के आज पर्फर्मेन्स नहुनुको पछाडि हामीले पोलिटिकल अनस्टेबिलिटी भन्यौँ, अनस्टेबल भन्यौँ, त्यो मात्रै हो कि अरू के कारण?
त्यो होइन, त्यो होइन।
कि नेताहरूको पर्फर्मेन्स भएन भन्नुको पछाडि के त? एउटा सरकार 9 महिना नहुँदै अहिले फेरि यो गाडीको पहिया खस्न थालिसक्यो जस्तो छ।
तपाईँको प्रायोरिटी हो सबभन्दा, सत्ता लक्ष्य हो कि सत्ता माध्यम हो, त्यसमा राजनीतिक दल क्लियर हुनु पर्यो। 62-63 पछिको आन्दोलनलाई तपाईँको चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे काङ्ग्रेस होस्, चाहे अरू होस्, इन्क्लुडिङ ज्ञानेन्द्र, सबैको टार्गेट के छ भने पावर छ, भ्यालुज छैन। जब तपाईँले शक्ति जनताले दिएको म्यान्डेटलाई जनताको स्थिति परिवर्तन गर्ने, अवस्था परिवर्तन गर्न आफूलाई समर्पित गर्नुहुन्छ, सत्ता गौण हुन्छ। जब सत्ता प्रधान हुन्छ, जनताको आवश्यकता र माग गौण हुन्छ। That is the त्यही हो डिफ्रेन्सेस।
आज त सत्ता प्रायोरिटी भयो,
सत्ता, मैले किन यो कुरा गर्दैछु, तपाईँ यति सर्ट टाइम 5 वर्षमा देशको आर्थिक अर्थतन्त्र व्यवस्थापन अव्यवस्था जति पनि छ, कर्मचारी तन्त्र सुधार जहाँ जहाँ सुधार गर्नुपर्ने कुरा हो, त्यसमा त साझा दृष्टिकोण बनाउन सकिन्थ्यो होला नि त, साझा प्रयास हुन सक्थ्यो होला नि त, चाहे पछि होस् चाहे विपक्षी होस्।
चाहे पक्ष होस् चाहे विपक्ष होस्।
किन त्यो टार्गेट भएन? तपाईँले बजेटकै क्रम अहिले हेर्नुभयो भने तपाईँको बजेटको टोटल एलोकेट गरिएको बजेटको साधारणतर्फ बजेट हिस्सा चाहिँ तपाईँको 75% छ।
हो,
कुन चाहिँ देशमा छ यस्तो भन्नुहोस् त? 12-14% तपाईँको वैदेशिक अनुदान र सहयोग तिर्नमा छ। जम्मा जम्मी तपाईँ विकासका लागि खर्च र कति छ? यस्तो गरिबी भएको देशमा ट्याक्स हेर्नुहुन्छ भने महँगो छ, जनताले डेलिभरी कति के पाएको छ, अनि भएका चिजहरू सबै तपाईँको कहाँ केन्द्रित छ, अनि जनताले तपाईँको निराश तपाईँ कहाँ हुन्छ? भने यो अवस्थामा राजनीतिको लक्ष्य के हो? कि नेता पाल्नको लागि हो ट्याक्स तिर्ने? यत्रो मान्छे यत्रो किसिमको संरचना चाहिन्छ, यो सुविधाको लागि यति महँगो प्रणाली बोक्नुपर्छ।
यो संहिता गलत भयो भन्ने हो कुन?
सङ्घीयताको मात्रै कुरा होइन, यो धेरै क्रममा लाग्छ। जब जुन सर्भिस पाएको छ नि पब्लिकले, यो किसिमको ह्युज पपुलेसनको कर्मचारी तन्त्र पनि चाहिँदैन। जुन सर्भिस र कर्मचारीको सङ्ख्या हेर्नुभयो, खर्च हेर्नुभयो भने त सबै सरकारका ती निर्णय गर्ने प्रक्रिया हेर्नुहोस्, कति रेड ट्यापिजम छ।
एउटा तपाईँको दर्ता गर्न जानुहोस् त कति घुम्नुहुन्छ तपाईँ?
यो म अचम्म एउटा कुरा के परे देवराज चालिसे सर, यो लामो समयको मेरो पत्रकारिताको अनुभव र धेरै मान्छेहरूको अन्तर्वार्ता र राजनीतिक घटनाक्रम जति फास्ट चेन्ज भइरहेछ नि, हामीले प्रचण्डजीलाई पनि हेऱ्यौँ पटक पटक, देउबाजीलाई पटक पटक, ओलीजीलाई पटक पटक, पर्फर्मेन्स भएन तर पनि उहाँहरूलाई हामी हेर्छौँ। जो सत्तामा जान्छ त्यो सधैँ फेल भयो भन्ने अन्त्यमा हामी निष्कर्ष निकाल्छौँ र त्यसको अल्टरनेटिभ खोज्छौँ।
होइन, म भन्छु नि तपाईँलाई यसको कारण छ।
किन यस्तो?
यसको कारण के हो भने सर, तपाईँसँग स्रोत कम छ, डेली तपाईँको दिने चिज कम छ, माग्ने चिज बढी छ। जस्तो जनताको एक्सपेक्टेसन हाई छ, त्यो एक्सपेक्टेसनलाई जनताको अहिलेको आकाङ्क्षालाई आवश्यकतालाई परिपूर्ण गर्न देशको जुन सबल अर्थतन्त्र चाहिन्छ, सारा जनता उत्पादनमा जोडिनुपर्छ, भ्रष्टाचार न्यून समाप्त भएको हुनुपर्छ, सबैमा राष्ट्रभक्ति र निर्माणको क्रममा राष्ट्रिय अभियान जुन सञ्चालन गर्नु पर्थ्यो, अब बनाउने यो देश पाँच जुन किसिमको एउटा अभियानमा जानुपर्छ, त्यो त भएन नि त। जब देश सक्षम हुँदै गएको भए तपाईँ आफै अनुमान गर्नुहोस्, आज भुटानको आम्दानी पर क्यापिटल इन्कम 3600-3700 डलर पुगिसक्यो। नेपालको कति छ अहिले? 1456 डलर छ। हेर्नुहोस् पर क्यापिटल इन्कम। नेपालको तपाईँको सबै स्रोत र सम्भावना हेर्नुभयो भने ऊभन्दा धेरै अगाडि जाने सम्भावनाको देश यो हो कि होइन? हरेक दृष्टिकोणले जनताको तपाईँको सृजनशील जनता छ, तपाईँको सुन्दरता छ, बेच्ने चिजहरू, रिसोर्सहरू प्रशस्तै छ, वाटर रिसोर्सदेखि हरेक चिज छ। यी सबैमा पोलिटिसाइज किन? एउटा तपाईँ जलविद्युत योजना हुने बित्तिकै त्यहाँ पोलिटिसाइज हुन्छ, हरेक ठाउँमा राजनीतिकरण छ, नेता सेल्फ सेन्टर छ, भिजनरी छैन, इमान्दार छैन, समर्पण भाव छैन, अनि बन्छ कसरी? म तपाईँलाई एउटा कुरो मैले किन भन्दैछु, मैले एउटा कुरो त यो कुरा किन, यो कुरो बस तपाईँ किन तपाईँको
तपाईँ भन्दै हुनुहुन्छ जो नेपाली कङ्ग्रेसको नेता हो तपाईँले बोलिरहनु भएको छ, तपाईँ अझ फ्रिलान्स रूपमा भइदिएको भए म पत्याउँथेँ, तपाईँ त कुनै पोलिटिकल पार्टीको क्याडर पनि हो नि, नेता हो नि तपाईँ त।
होइन म भन्दैछु है, त्यो मात्रै म काङ्ग्रेस हुँ, त्यस कारण म बोल्न स्वतन्त्र छु। म कम्युनिस्ट भए यो कुरो बोल्दैन थिएँ, म प्रतिबन्धित हुन्थेँ। यसै कारण म कङ्ग्रेस भएको गर्व गर्छु, किन काङ्ग्रेसभित्रका कमी कमजोरी बोल्न मलाई स्वतन्त्र छ, म बोल्न सक्छु, मलाई कारवाही पनि हुँदैन, म किन बोल्छु? तर म अनुचित, अव्यवहारिक र आत्मकेन्द्रित भएर बोल्दिनँ। त वस्तुगत त म नागरिक हो नि त, मेरो पार्टी जति सुधार हुन्छ उति म खुसी हुन्छु।
तपाईँ त्यो पार्टीको नेता हो जुन पार्टी यो विगतका कैयन सरकार अहिलेको कोलिसनको पनि एउटा मेजर पार्ट हो र अपकमिङ गभर्मेन्ट त अझ लिडिङ गर्ने भन्ने जुन बजारमा एक किसिमको हल्ला छ र सम्भावित एउटा चाहिँ एग्रिमेन्ट नै छ नि, 8-10 महिनापछि त उहाँलाई ह्यान्डओभर हुन्छ, एक वर्षपछि भन्ने छ। तपाईँ त्यो पार्टीको लिडर हो जसले यो भन्दै हुनुहुन्छ यो देशमा नेताहरू करप्टेड भए, हरेक ठाउँमा पोलिटिसाइज भयो, यो भयो त्यो भयो, यी सबै कुरा भनिरहँदा तपाईँ आफै भन्नुहोस् त ए कसले गरेको त यो सबै कसले गर्यो?
म भन्छु तपाईँलाई, यसले केले गर्यो? आसक्तिले गर्यो, लोभले गर्यो, मोहले गर्यो। म किन यो कुरो गर्दैछु? तपाईँको रुजवेल्ट, अमेरिकाको राष्ट्रपति रुजवेल्ट सेकेन्ड वर्ल्ड वार पछि ठुलो अर्थतन्त्र समस्या आयो, ऊ तेस्रोचोटि राष्ट्रपति भइसकेको थियो। जर्ज वासिङटनले दुईचोटिभन्दा नबन्ने परम्परालाई उसले भत्काइदिए, तर पछि 53 नम्बर संशोधन गरेर दुईचोटिभन्दा अमेरिका राष्ट्रपति बन्न पाइँदैन। एकचोटि तपाईँ काम गर्नुहोस् र तपाईँको काम लोकप्रिय छ भने जनताले तपाईँलाई फेरि अर्कोचोटि अनुमोदन गर्ने अवसर दिन्छ, तर थर्ड टाइम पाइँदैन। किन सिद्धान्त बनाइयो त्यो? बेलायतमा म भन्दैछु तपाईँलाई, बेलायतमा तपाईँको कतिजना भूतपूर्व प्रधानमन्त्री हुनुहुन्छ अहिले? कोही राजनीतिमा छन्? कसैले हस्तक्षेप गरेको छ? कोही छ? प्रधानमन्त्री भएको मान्छे पनि तपाईँको अस्ति ऋषि सुमनको अवस्था फरेन मिनिस्ट्रीबाट बस्यो हो कि होइन? अब इन्डियामै हेर्नुहोस्, नरेन्द्र मोदी कहिले पार्टी सभापति भएको छ? भएको छैन। नरेन्द्र मोदीको मन्त्रीमण्डलमा कतिजना बीजेपीका अध्यक्षहरू सदस्य छन्? इगो छ त्यहाँ? छैन। एउटै व्यक्ति, मैले तपाईँलाई किन भन्छु, पब्लिकमा के हुन्छ, एन्टी इन्कम्बेन्सी, वर्तमानका प्रति विरोध, असहमति त्यो समाजभित्र रहने गुण हो। हरेक समाजमा छ त्यो, अमेरिकामा पनि हुन्छ, जापानमा पनि हुन्छ। वर्तमानका प्रति असहमति राख्ने मानवीय गुण हो। त्यो अवस्थामा के झन् नेपाल जस्तो गरिबी र कमजोर पर्फर्मेन्स भएको देशमा झन् यो तीव्र गतिमा फैलिन्छ यो। यस्तो अवस्थामा के हुनुपर्छ भने नेताको फेस भ्यालु चेन्ज गरिरहनुपर्छ। तर यहाँ तपाईँ बिल क्लिन्टन भएको बेलाको राष्ट्रपति अमेरिका बिल क्लिन्टन भएको बेला यहाँ शेरबहादुर देउपा हुनुहुन्थ्यो प्रधानमन्त्री। उहाँ बिल क्लिन्टन 42औँ राष्ट्रपति हुनुहुन्थ्यो, आज तपाईँको कति राष्ट्रपति फेरिसक्यो, कहाँ पुगिसक्यो? यहाँ नेता फेरियो, न पर्फर्मेन्स छ, न तपाईँको बदलाव छ कार्यक्षमतामा, नवीनता छ, न मान्छेको अनुहारमा बदलाव छ। अनि जनताले के प्रतिक्रिया कहाँ थुप्रिन्छ कहाँ? यसरी बुझ्नुहोस् त। एक नम्बर एक। दोस्रो कुरो, निरन्तर त्यही मान्छे सत्तामा छ भने या त्यसमा सिम्प्लिसिटी हुनुपर्छ। इन्डियाको लालबहादुर शास्त्री जस्तो उरुग्वेको तपाईँको त्यो पूर्व राष्ट्रपति जस्तो, कि त्यो सुशील कोइराला जस्तो, कृष्णप्रसाद भट्टराई जस्तो, कि त्यो नेतृत्वमा सिम्प्लिसिटी छ, सर्वस्व जनतामा समर्पित छ, सामान्य जीवनयापन गरेर म जनताको प्रति लागिरहेको छु भने म्यासेज के दिनु पर्यो नि त? कि त्यो सिम्प्लिसिटी हुनु पर्यो पार्टीमा, नेता एक्जाम्पल हुनु पर्यो हरेक तरिकाबाट, कि तपाईँको त्यो रेसिस्ट गर्ने टाइममा अनि गभर्मेन्टले आफ्नो क्षमता विकास गर्दै डेलिभरी दिँदै जनतालाई सन्तुष्ट गर्दै जाने हो।
यो तपाईँले भनेको कुरा नेपालका नेताहरूको हकमा, शेरबहादुरजी, प्रचण्डजी, ओलीजीको हकमा किन लागू भएन, या उहाँहरूको स्कुलिङ नभएर कि उहाँहरूको नियत नै त्यस्तो भएर?
यो ट्री यही हो। उहाँहरूको सत्ताको निरन्तर यो शक्तिको भोको कस्तो हुन्छ भने एउटा मर्गेन्थाउ भन्ने विद्वानले के भन्छ भने politics is the struggle for power, to achieve the power and maintain the power भनेको उसले शक्ति प्राप्त गर्ने विधि सङ्घर्षलाई नै राजनीति भनिन्छ र त्यो भित्र शक्ति प्राप्त गर्ने मात्रै लालच हुन्छ मान्छेलाई, र लालच प्राप्त गरेको शक्तिलाई कसरी हुन्छ कायम राखिरहने चाहना हुन्छ र त्यसैको इर्द गिर्द घुम्ने राजनीतिलाई फेरि अर्को विद्वानले के भन्छ भने पोलिटिक्स ट्रेन्ड the corrupts, बुझ्नु भएन, corrupts absolute power corrupts absolutely भन्छ। भनेको अर्थ यो आफैमा शक्तिको सिद्धान्त के हुन्छ, अत्यधिक शक्ति कसैमा केन्द्रित गर्नुभयो भने त्यसले भ्रष्टीकरणको बाटो लिन्छ र त्यो भ्रष्टीकरण भनेको पैसा मात्रै भ्रष्टीकरण होइन, सिद्धान्तको विचलन पनि भ्रष्टीकरण हो, आचरणको भ्रष्टीकरण पनि सबै चिज हो। त्यसले बाटो गलत ट्र्याक जान्छ। हेर्नुहोस् बाटो तपाईँको के हुन्छ, केही मान्छेले शासन गरे त्यो अरिस्टोक्रेसी भयो, खराब मान्छेले शासन गर्यो भने के हुन्छ, त्यो किस्टोक्रेसी भएर जान्छ। हाम्रो चुनौती के थियो नि, यो मेरिटोक्रेसीतर्फ जाओस् भन्ने थियो, राम्रोतर्फ योग्यतन्त्रतर्फ जाओस्, जनतामुखी जनकेन्द्रित हुँदै जाओस्, पब्लिक सेन्ट्रिक हुँदै जाओस् भन्ने थियो। तर उल्टो बाटो कहाँ हो, यो लिडर सेन्ट्रिक हुँदै गयो, इन्डिभिजुअल सेन्ट्रिक हुँदै गयो। त्यसले बाटोमा अब जनतामा के चाहिन्छ भने व्यवस्था बदल्ने होइन, आफ्नो अधिकार सुम्पिने होइन, अरूलाई निराश भनेर बगाइदिने होइन, अधिकारको प्रयोग गर्ने, राजनीतिलाई यहीभित्र करेक्सन गर्ने र ट्र्याक के हो भने डेमोक्रेसीलाई प्रेसराइज गरेर त्यहाँभित्र विवेक रेसनल डिसिजनहरू गरेर मेरिटोक्रेसीमा बदल्न दबाब दिने हो पब्लिकले।
अब जस्तो देवराज चालिसे सर, अहिले जुन तपाईँले यो सबै हामीले बहस गर्दा यो चरणमा तपाईँसँगको संवादमा एउटा कुरा हामी यो निष्कर्षमा पुग्यौँ कि पोलिटिकल पार्टीका लिडरहरूको नियत र उहाँहरूले देखाउने पर्फर्मेन्स हुन नसक्नुका कारणले पनि जनतामा निराशा आयो। यो हामीले गरेको प्र्याक्टिस र यो सत्ता मोह, सत्ता भोगले गर्दा आज परिस्थिति आयो भन्नुभयो। अब मलाई बताउनुहोस्, हामी फेरि सुरुकै प्रश्नतर्फ फर्किनुपर्छ यो व्याख्यापछि। कांग्रेस एमालेको गठबन्धन बनिरहँदा पब्लिकको अपेक्षा धेरै थियो र जुन प्र्याक्टिस थिएन त्यो प्र्याक्टिसमा हामी गयौँ।
थियो।
यो रियर भयो किनभने त्यो भूकम्पको बेला अलिअलि भयो संविधान जारी गर्दा, त्यसपछिको यो दौरान भनेको करिब करिब 10 वर्षपछि हामी एउटा यस्तो प्र्याक्टिसमा पुग्यौँ कि दुई मेजर पोलिटिकल पार्टी सम्मिलित सरकार बनायौँ। यो सरकारबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ, यो ठिक छ, यसले पर्फर्मेन्स गर्यो भन्ने हो, या यसको विकल्प पनि देखिरहनु भएको छ?
अब यो जटिल प्रश्न हो। हेर्नुहोस् तपाईँको यो जटिल प्रश्न के हुन्छ भने संविधानभित्र भएको राजनीतिक उपस्थितिभित्रै विकल्प खोजिने हो होइन। दुईटा सरकार, दुईटा मेजर पार्टी मिलिसकेपछि त्यो मिल्नुको औचित्य प्रमाणित गर्ने दायित्व यो मेजर पार्टीको। यो कांग्रेस र एमालेको नेताहरूले आलोचना एकले अर्को आलोचना गरेर त्यो हिजो गरेको सम्झौताबाट स्केप गर्ने तपाईँको ऊ सुविधा छैन, सुविधा छैन, चाहे जोसुकैले बोलोस्।
उहाँहरू त्योबाट भागिरहनु भएको छ, छुट भइरहनु भएको छ।
हेर्नुहोस् म त्यो व्यक्तिले कसरी बोल्यो म त्यसमा छ किन गरेको त्यसको औचित्य प्रमाणित गर्नुपर्छ।
चाहे डाक्टर साहबले बोल्नुहोस् चाहे गगनजीले बोल्नुहोस्, त्यो हामीले गरे हो र देउबाजीले 1 to 1 गरेको हामी होइन नि, कङ्ग्रेसले गरेकै होइन पनि भन्नु होला नि त उहाँहरू।
म बुझ्छु तपाईँलाई। यो तपाईँको सत्तामा पुग्नको लागि संविधान संशोधनको आवरण मात्रै बोकेको हो भने तपाईँ विघटनको कारण पुग्छ। यो सत्ताको लालच र बाँडफाँडको कुराको असन्तुष्टिको उपज हो भने यो विघटनको माध्यम बन्छ। यदि यसको अब्जेक्टिभ तपाईँको यदि संविधान संशोधन र सुधारका लागि हो भने त्यो प्रमाणित गर्नुपर्छ। त्यो भयो त, क्वेसन त त्यही नै हो, तपाईँको पोइन्ट त त्यही छ।
हो।
यो 9 महिनाको बिचमा संविधान संशोधनको एउटा कुनै कुरो उठ्यो जहाँ कि जुन जुन कुरो प्रारम्भमा उठेको थियो त्यो प्रारम्भमा उठेको कुराहरूमा प्रचण्डको विरोध थियो। तर आजकलका पछिल्ला इन्टरभ्यूमा प्रचण्डले जुन कुरो काङ्ग्रेसले उठाएको छ त्यो कुरो आज प्रचण्डले नै उठाउन थाल्नुभयो नि त, त्यही बिन्दुमा उठाउनु भयो नि।
हो।
निर्वाचन प्रणालीमा उहाँले उठाउनु भएको छ कि छैन? सङ्घीयता या सङ्ख्याको बारेमा उहाँले उठाउनु भएको छ, कतिपय चिजहरू जुन किसिमको बोझिला भएका छन् त्यसमा संशोधन गर्ने कुरो उहाँले उठाउनु भएको छ। निर्वाचन पर समावेशित गर्ने तर सङ्ख्या कसरी घटाउने, इन्क्लुसिभ कसरी गर्ने, यो नेतातन्त्रलाई कसरी जनतन्त्रमा बदल्ने, कमसेकम कतिपय कुराहरू त कांग्रेस विचारसँग उहाँले त अलि सार्वजनिक रूपमा बोल्नुभयो नि। जुन कुरो अक्षर परिवर्तन हुन पाइँदैन भन्नुहुन्थ्यो उहाँले केही अगाडि, हो कि होइन? जब विषयवस्तुमा त तपाईँको कांग्रेस, एमाले, माओवादी सबै पार्टीको त आएको छ नि, एउटै पोइन्टमा त आयो नि संविधान संशोधन गर्ने कुरोमा। जब त्यो विषयमा राष्ट्रिय एकता र सहमति छ भने त्यसलाई किन मेटेरियलाइज गर्नुहुन्न? That is the option. त्यसको लागि हामीसँग दुईवटा विकल्प। यो सरकारले तपाईँको त्यो विषय संविधान संशोधन प्रधान विषय हो भने, म फेरि आज बोल्दैछु तपाईँको कार्यक्रममा, संविधान संशोधनको विषय हो भने त्यो इगोमा नजाउँ, त्यसलाई राष्ट्रिय सरकारमा जाउँ, ल ठिक छ, सबै मिलौँ, सर्वसम्मत गरौँ।
सबै मिलौँ, सर्वसम्मत गरौँ,
त्यो कांग्रेस र एमाले मिलेर पनि तपाईँको त्यो कुरालाई नगरौँ, किन संविधान संशोधन नै मेजर एजेन्डा हो भने कसैलाई एक्सक्लुड गर्नु जरुरी छैन।
अरूलाई बाइकट नगरौँ,
म प्रश्न भन्छु, त्यहाँ माओवादी पनि आउनु पर्यो, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि आउनु पर्यो, मधेसको पार्टी पनि आउनु, किनकि साझा दस्तावेज भएर जानुपर्छ नि, होइन?
म्याक्सिमम सहमति गरौँ जति सकिन्छ।
संविधानमा भएका विकृतिलाई यदि हामी सुधार गर्दै जनपक्षीय बनाउँदै जाने हो, जनताको भावना अनुकूल बनाउँदै जाने हो भने कांग्रेस र एमाले मात्र भन्न किन पर्यो र? माओवादी पनि जोडौँ नि त, राष्ट्रिय सरकार बनाऊ। भने राष्ट्रिय सरकारको लागि यो अस्थिरता र यो हलचल आएको भने त्यसमा असन्तुष्ट हुनुपर्ने कुरो त छैन नि त, त्यो पनि त पोजिटिभ कुरो हो, होइन? हामीले गरेरै त्यो प्राप्त गर्न सक्छौँ भने त प्रमाणित गर्नु पर्यो। अहिले चाहिँ किन आयोग गठन गर्नु भएन? अहिले चाहिँ किन छलफल हुँदैन? किन तपाईँको डेलिभरी त दैनिक प्रशासनको कुरा हो। दुईटा मेजर पार्टी भनेको दैनिक प्रशासन चलाउन अप्ठ्यारो भएर मिल्ने हो र? त्योभन्दा जटिल मुद्दालाई सम्बोधन गर्न पो मिल्या हो त।
हो त,
त्यो जटिल मुद्दामा किन प्रवेश भएन भन्ने त कुरो जनताले उठाउनु स्वाभाविक होइन र पार्टीभित्र उठ्नु स्वाभाविक कुरो होइन यो।
सही कुरा।
त्यसले गर्दा अब मैले देखेको कि राष्ट्रिय सरकारमा जानु पर्यो, राष्ट्रिय सरकारमा इगो राख्नु भएन। म भूतपूर्व
यो राष्ट्रिय सहमतिको सरकार या राष्ट्रिय सरकार भने ओलीजीकै नेतृत्वमा
होइन, त्यो मैले तपाईँलाई प्रश्न भन्छु, पूर्व प्रधानमन्त्रीहरू बाहेकको नेतृत्वमा बन्नुपर्छ।
त्यो पात्रको
त्यो अल are tested मान्छे हुँदैन। अब जनताले फेस भ्यालु खोज्छ, त्यो जो पनि अब मेजर, अब म तपाईँलाई सफाइ हुन्छ, यसमा एउटा नेचुरल उसमा जानु पर्यो।
पात्र न यति त भन्नुहोस्, कसको नेतृत्वमा, कुनै पोलिटिकल पार्टी या इन्डिभिजुअल?
नेपाली कांग्रेस संसदभित्रको सबभन्दा ठुलो पार्टी हो।
यस,
नेपाली कांग्रेसभित्रकै सबैलाई स्वीकार्य हुने नेता, फ्रेस भ्यालु, जसको अनुहार नयाँ छ, अनटेस्टेड छ, जसले नयाँ मेसेज दिन सक्छ, जो टेस्टेड छैन, कमसेकम तपाईँको यो विभिन्न आरोपको भारी बोकेको छैन, त्यस्तो मान्छे त छ नि पार्टीभित्र। त्यस्तो मान्छेको नेतृत्वमा साझा सरकार बनाऊ र संविधान बदल्ने कुरो कहाँ कहाँ कमी कमजोरी हो, देशको प्रशासन सन्दर्भमा कहाँ कहाँ सुधार गर्नुपर्ने हो, न्याय प्रणाली हरेक कुरोमा
तपाईँले त यस्तो भन्नुभयो कि देवराज चालिसे सर, तपाईँले त आजको स्वार्थको राजनीतिभन्दा माथि उठेर देशका लागि गरौँ भन्ने तपाईँले प्रस्ताव गर्नुभयो, तर यहाँ त पदका निम्ति भोग प्यास मेट्नेहरू भनौँ न, अब प्यासीहरू त वेटिङमा छन् नि त।
हो। अनि विकल्पै हो।
मैले भन्न खोजेँ, तपाईँले भन्न खोजेको पात्रहरू या त डाक्टर साहब हो या त गगनजी इन्डिभिजुअल कुनै न कुनै त्यो फ्रेस अनुहार भन्नु त्यो हो। तर त्यसका निम्ति कङ्ग्रेसभित्रको प्र्याक्टिस होला, जसले वेटिङमा छ, वेटिङ गभर्मेन्ट भनिरहेछ, जसले प्रस्ताव अझ बाहिरबाट भित्रबाट प्रस्ताव गरिएको छ, ती मान्छेहरूको चाहिँ हुटुटी छ नि त प्रधानमन्त्री हुन्छु भन्ने, यी यावत विषयहरू छ। तपाईँले भनेको विषय के अहिले ओली सरकार विस्थापित हुने समय भइसकेको या त्यो सम्भावना छ?
अब म तपाईँलाई प्रश्न के भन्छु भने, हाम्रो सातवटा जुन सम्झौता, सात बुँदे सम्झौता भनिएको छ नि, अब त्यसमै तपाईँको टेकेर यदि बोल्ने हो र तपाईँको हिजोकै रेफरेन्समा बोल्ने हो भने बेला भएको छैन,
वेटिङ गरौँ, वेट गरौँ,
वेट गरौँ। बेला भएको छैन भने यो असन्तुष्टि किन आयो? जस्टिफाई गरौँ त्यसो भए। कि असन्तुष्टिको सम्बोधन गर्ने तागत र क्षमता राख्नु पर्यो, त्यो औचित्य प्रमाणित गर्नु पर्यो नि त। दुवै हातमा लड्डु त हुँदैन, यतातिर समस्या यथास्थितिमै राखेर सत्ता मात्रै केन्द्रित हुँदैन। सत्ता भनेको के हुन्छ? बङ्गलादेशमा पनि त तपाईँको शेख हसिनाको बहुमत थिएन र?
दुई तिहाई थियो।
थियो नि। अब यसमा के गर्नु भने पोलिटिकल लेजिटिमेसी र कन्स्टिट्युसनल लेजिटिमेसी क्वेसन आउँछ। हेर्नुहोस्, जनतामा उठेका मागहरूले राजनीतिक वैधता प्राप्त गर्छ। थोरै होला, ठुलो होला, तर त्यसले बिस्तारै मान्छे थपिँदै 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 गएर एउटा भीमकाय रूप लिने बित्तिकै त्यसले राजनीतिक वैधता प्राप्त गर्छ। जब त्यो राजनीतिक वैधता शक्तिमा परिणत हुन्छ र सब हमला गर्छ नि सिस्टममाथि, अनि त्यसले वैधानिकता लिन्छ। हेर्नुहोस्, दुईटा कन्स्टिट्युसनल लेजिटिमेसी र पोलिटिकल लेजिटिमेसी। पोलिटिकल लेजिटिमेसीको विकसित रूप कन्स्टिट्युसनल लेजिटिमेसी आउँछ। हेर्नुहोस्, हामीले 62-63 गरेको आन्दोलन के संवैधानिक थियो र? थिएन नि त, राजनीतिक हो नि त पहिला त। कतिपय कुराहरू 45 सालमा हामीले गरेको आन्दोलन के संविधान प्रदत्त हो र? राजनीतिक आन्दोलन थियो नि त।
त्यो राजनीतिक आन्दोलन सफल भएर पो हामी वैधानिक शक्ति भयौँ त आन्दोलनबाट।
आजको यो निराशाले तपाईँले भने जस्तै पोलिटिकल कुनै मुभमेन्ट हुनसक्छ,
होइन, तपाईँको यो जनताको असन्तुष्ट कतिखेर के रूप लिन्छ कसैलाई थाहा हुन्छ?
विस्फोट हुन्छ?
ढोल बजाएर आउँछ र आउँदैन, धेरै ठुलो इस्यु चाहिँदैन। म तपाईँलाई किन भन्दैछु
त्यो जुन तपाईँले भन्नुभयो जुन मुभमेन्टको तपाईँ कुरा गर्दै हुनुहुन्छ त्यो अहिलेकै यो सिस्टमका लागि कि सिस्टम अगेन्स्ट?
होइन, यो तपाईँको
जस्तो राजावादीहरू पनि यसको पछाडि देखिन्छन्, अन्य अन्य शक्ति पनि देखिन्छ, तपाईँले कुनतिर चाहिँ सङ्केत गर्न खोजिरहनु भएको?
होइन, यसको म व्यक्ति असक्षम छन् सत्ता सञ्चालन गर्ने र व्यक्तिको असक्षमताको भारी कहिलेकाहीँ प्रणालीले बोक्नुपर्छ। बुझ्नुहोस् नि मेरो कुरो, बुझ्नुभयो? व्यक्तिको अयोग्यता र असक्षमताको भारी प्रणालीले बोक्नुपर्ने अवस्थामा व्यक्ति मात्रै विस्थापित हुँदैन, प्रणालीलाई पनि चुनौती आउँछ।
आज देखिएको यो सङ्कट त्यही हो
मानिसहरू किन यो भएन यो भएन भने किन व्यक्ति मात्रै होइन, प्रणालीमा पनि त औँला त जान थाल्यो नि त।
हो नि,
यो त खतरा कुरा हो नि। प्रणालीको के दोष?
यो साधन हो,
साधन हो। म तपाईँलाई भन्छु कि कतिपय कुरामा जस्तो सर्ट टाइममा पनि तपाईँ इटलीमा कतिचोटि गभर्मेन्ट चेन्ज भयो भइरहन्छ, तर के तपाईँको मूलभूत कुरा कुनै नो चेन्ज, कुनै जनताले अनुभवै गर्दैन कि को सरकार आउँदैछ, को सरकार बन्यो, कुनै चेन्ज।
पटक पटक भइरहन्छ त्यहाँ।
त यो देशमा तपाईँको किन यो चेन्ज आउँछ, किन यो हुन्छ भनेपछि व्यक्तिसँग रहेका स्टेटमेन्टसिप छैन। यो पोलिटिक्सलाई ड्राइभ गर्ने मान्छे एमोङ the best merit अलिक बढी माथि हो। जस्तो नेल्सन मण्डेलाको कुरा गरौँ, तपाईँलाई म एउटा सानो टेलिभिजन मार्फत सबैले बुझ्ने म बसौँ है। उहाँले तपाईँको राष्ट्रपति हुने बित्तिकै हेर्नुहोस्, उहाँलाई अन्तिम समयमा जेलमा थुनिएका मान्छेहरूलाई उहाँले आफ्नो फर्स्ट रिसेप्सनमा बोलाउनु भयो। हेर्नुहोस्, कसैले चिन्दैन को मान्छे उसको नेल्सन मण्डेलाको टेबलमा बसेर चिया खाइरहेछ भनेको कुरो उहाँलाई बोलाइएको थियो। हेर्नुहोस्, बोलाएछ, बोलाइसकेपछि त्यो जेलरले सारा टेलिभिजन पत्रकार दुनियाँको अगाडि उसले चिया खाँदा यसरी पानी खाँदा नि हात कामिराखेको थियो, यस्तो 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 कामिराखेको थियो। त्यो जेलरको एकदम डराएको थियो, किनकि मलाई बदलाको भावना लिन्छ कि प्रतिशोध लिन्छ कि। कारण के थियो भने जेलमा नेल्सन मण्डेला बन्दी हुँदाखेरि त्यसले साह्रै ठुलो यातना दिएको रहेछ, पानी माग्दा अरू चिज दिँदो रहेछ। हेर्नुहोस् कति अमानवीय र क्रूर व्यवहार गरेको रहेछ। हेर्नुहोस्, र उसलाई लाग्यो कि जब नेल्सन मण्डेला राष्ट्रपति भए अब मलाई कारवाही गर्छन् कि भन्ने उसको मनमा थियो। हेर्नुहोस्, तर नेल्सन मण्डेलाले के गरे, दुनियाँको अगाडि राखेर आज मलाई जुन दुर्व्यवहार गरिएको थियो आज तँलाई मैले फ्रेन्ड्स बनाएको, साथी बनाएको छु र तिम्रो सत्ताले हिजो गरेको म प्रति गरेको व्यवहार आज मैले गरेँ भने तिम्रो र मेरो बिचमा के अन्तर हुन्छ त? त्यो सहनशीलता, त्यो किसिमको रिकग्नाइज, त्यो किसिमको उचाइको नेता चाहिन्छ कि सर समाज बदल्नु।
आज नेता भएन नेपालमा,
इनफ्याक्ट कुरो मैले सारांशमा भन्दाखेरि तपाईँले जति पनि पृष्ठभूमि कुरो गर्नुभयो, निचोडमा मैले भन्दाखेरि नेता पाएन देशले, नेता पायो राजनेता पाएन, यी कार्यकर्ता वरिष्ठ कार्यकर्ता पायो नेता पाएन।
नेता हुन के गुण चाहिन्छ?
धेरै चिज चाहिन्छ सर, धेरै ठुलो स्वार्थभन्दा माथि उठ्नुपर्छ, स्वार्थभन्दा माथि उठ्नुपर्छ। फेरि पनि म तपाईँलाई एक्जाम्पल कस्तो चाहिन्छ नेता भन्नुभयो होइन, अहिले भर्खर तपाईँले लालबहादुर शास्त्री एक्जाम्पल लिउँ होइन।
हो,
लालबहादुर शास्त्री 1968मा तासकन्दमा मरे होइन, मरे भारत के अरे इन्डिया र चाइनाको वार पछिको तासकन्द एग्रिमेन्टमा मरे उनी। उनीको तपाईँको 10 वर्षको उनको छोरो अनिल शास्त्री जो एमपी भयो, त्यो स्कुल जाँदाखेरि प्रधानमन्त्री बहालवाला प्रधानमन्त्रीको गाडीबाट चढेर स्कुल जानु खोज्यो। त प्रधानमन्त्रीले गाडी चढ्न दिएको नि, मेरो तिमीलाई दिएको सुविधा होइन, यो देशको प्रधानमन्त्रीको गाडी हो, तिमी रिक्सामा जाऊ, रिक्सामा पठाइदिए। साह्रै भएपछि परिवार पछि उनले उधारोमा के गरे, एउटा फिएट गाडी किनेछन् हेर्नुहोस् लोनमा। तर त्यो लोन तिर्ने हिम्मत हैसियत उनको रहेन। उनको मृत्यु हुँदाखेरि जो जस्ताको तस्तै थियो, उनको मृत्युपछि सरकारले त्यो लोन तिर्यो हेर्नुहोस्। र उनको घरको भाँडा, उनको घरका सारा चिजहरू, लत्ता कपडा खाटहरू आज म्युजियम छ हेर्नुहोस्। भट्टराईजी सरकारबाट बाहिरिँदाखेरि के लिएर बाहिरिनु भयो? सुशील कोइराला सत्ताबाट बाहिर निक्लिँदा के थियो सम्पत्ति? आज त्यो एक्जाम्पल यो देशमा किन लागू हुँदैन? आज नेताको रहन सहन, आहार व्यवहार, अब त अरू त कुरो छोड्नुहोस्, सर्वहारावादी नेताको मैले घडी, हातको घडी, उनका श्रीमान छोराछोरीले बोकेका झोला, उनको दैनिक आचरणहरू, के त्यो नेता एक्जाम्पल हुनु पर्दैन?
तपाईँ पनि कहीँ कतै फ्रस्ट्रेट हुनुभएको छ राजनीतिसँग?
त्यो सिम्प्लिसिटी हुनु पर्दैन? छैन। म सुधार हुनुपर्छ।
छैन होइन?
ममा झन् एग्रेसन आएको छ, यो सुधारलाई हामीले प्रेसर गर्नुपर्छ। म निराश होइन, हाम्रो निष्क्रियता बढ्यो भन्ने कुरामा म झन् बढी चिन्तित छु।
त्यो सुधारका निम्ति कांग्रेस मात्रै रूपान्तरण हुने कि कम्युनिस्ट पनि?
सबै देशको आम राजनीति मैले किन यो कुरा गर्दैछु, मैले
अब प्रधानमन्त्री एवं एमाले अध्यक्ष के भनिरहनु भएको छ, 20 वर्ष त सपना नै नदेख न तिमीहरू, मै हो नि अहिले त।
त्यो उहाँको त भ्रम, त्यस्ता भ्रमले लामो समय यात्रा गर्दैन। म तपाईँलाई यो कुरो किन गर्दैछु, अलग अलग सिद्धान्त बोकेर सत्तासँग जुन सिद्धान्त साटिएको छ, बेचिएको छ नि, त्यसले तपाईँको सुन्दर भविष्यको रेखा कोर्दैन सर। ओलीजीले के बोल्नुभयो के बोल्नु भएन, अब धेरै बोल्दा उहाँलाई नोक्सान छ। हेर्नुहोस्, उहाँले बोलेको कुरा कति जनताले सिरियसली लिएको छ। कम बोल्दा फाइदा छ, बास कम बोल्दा फाइदा छ।
नेताको बोलीमा विश्वासै छैन पब्लिकलाई,
अहिले सबैभन्दा फाइदा कसलाई छ थाहा छ?
देउवाजीलाई।
देउबाजीलाई छ, किनकि उहाँ कम बोल्नुहुन्छ, बढी बोल्दा बढी गल्ती हुन्छ। त्यस कारण यो नेपालमा अहिले बढी बोल्ने मान्छे बढी फस्छ, उहाँलाई पनि घाटा छ।
त्यो बढी बोल्दा बोल्दै गगनजीलाई पनि घाटा भइसक्यो।
यो तपाईँ सही भन्ने हुन्छ। अब मेरो भाइहरू हुन्, नेता हुन्, मेरा नेता पार्टीको नेता हुन्, मेरो पार्टीको भोलि भविष्यको सम्पत्ति हो, एसर्ट हो, तर उसको क्षति भएको त मलाई मन पर्दैन नि।
गगनजीले के मिस्टेक गरिरहनु भएको छ लाग्छ अहिले तपाईँलाई?
अब त्यो मिस्टेक भन्ने कुरो के हुन्छ भने रिजर्भ धेरै बस्नुपर्छ, प्यासेन्स हुनुपर्छ, राजनीतिमा तपाईँको धैर्यता राख्न सक्नुपर्छ। म तपाईँलाई अझै पनि भन्छु, तपाईँसँग ज्ञान छ, त्यो ज्ञानलाई प्रज्ञानमा बदल्नुहोस् र त्यसमा विवेक थप्नुहोस्। भनेको अर्थ तपाईँसँग ऊर्जा छ र ऊर्जामा अनुभव मिसाउनुहोस्, फ्युजन गर्नुहोस्, त्यसले सुरक्षित यात्रा गर्छ। अब मलाई लाग्छ म उहाँ 16औं महाधिवेशनको सुरक्षित सभापति हो।
15को होइन,
15मा उहाँ पोटेन्सियल मान्छे हो, पार्टीको योग्य मान्छे हो, तर सभापति बनिसक्ने अवस्थाको हो जस्तो मलाई लाग्छ। शुभकामना त छ मेरो, उहाँको राइट त छ, तर यो काङ्ग्रेसको ती मलाई थाहा छैन त्यो कुरो उहाँको इच्छाको कुरा हो।
उहाँ त उठ्नुहुन्छ नि होइन, यो त मान्नुहुन्छ
तर म के तपाईँलाई भन्छु, यो
होइन? तपाईँ त संस्थापन इतरको नेता, गत 14 महाधिवेशनमा सहमहामन्त्रीको तपाईँ क्यान्डिडेट पनि हो।
हजुर
मैले गलत भने कि सही भने? ठिकै हो नि।
हो सही।
अनि यो हेरिरहँदा संस्थापन इतरको शेखर र गगनको बिचमा किन अहिले एकता हुन सकेन? जसरी अहिले तपाईँ हेर्नुहोस्, कहिले महाराजगञ्जमा, कहिले चाक्सीबारीमा, या भनौँ कहिले कता एक किसिमको माहौल बनाउने पूर्व पदाधिकारी या भनौँ जो वरिष्ठ नेताहरू हुनुहुन्छ उहाँहरू मिलिरहेको देखिन्छ। हिजो अस्ति मात्रै कता डिनर सिनर लन्च मिटिङ या भनौँ तपाईँको चियापान देखिरहेको थिए। के हुँदैछ त, कतातिर जान्छ त, कसले बाजी मार्ला त 15औँमा? के देउबाजीले कसलाई उत्तराधिकारी बनाउनु होला भन्ने प्रश्न पनि छ क्या?
अब म तपाईँलाई प्रश्न के भन्छु भने यही टेलिभिजनमा नेपाली कङ्ग्रेसमा व्यक्ति परिवर्तन समस्याको समाधान होइन। अहिलेकै राजनीतिमा तपाईँको भगवान रामलाई अवतरण गरेर बनाउनु भयो भने पनि समस्याको समाधान व्यक्तिबाट हुँदैन। म त पद्धति परिस्थिति बदलिएको हुन्छ। एक्जाम्पल म भन्छु, अहिलेको जमाना रामले सीतालाई त्यसरी नै वनवास पठाएको भए यहाँ महिला आन्दोलन हुन्थ्यो कि, त्यतिखेर पो त्यो आदर्श कुरो भयो। धोबीको एउटा कुरोमा नारीलाई अपमान, यो प्रश्न उठ्छ उठ्दैन? वुमेन्स राइट्सको कुरो पनि त आउँथ्यो होला नि त।
हो नि।
समयअनुसार बदलिन सक्नुपर्छ होइन? र अहिले रुल गर्ने पार्टी चलाउने भनेको एजेन्डाले हो। म आज भन्दैछु तपाईँलाई, अहिले शेखर कोइरालाले के भन्नुभयो भने क्याम्पेन फर क्लिन पोलिटिक्स, राजनीतिलाई शुद्धिकरणमा लैजाऊ, नेता पनि शुद्ध बनाऊ, आचरण शुद्ध गर, हरेक चिजमा शुद्ध सफाई आन्दोलन गर्नु पर्यो, क्लिन पोलिटिक्स। त्यसका आयामहरू धेरै छन्। त्यो एजेन्डामा गगनको असहमति छ कि व्यक्तिगत तपाईँको कुरा हो? यो व्यक्ति स्थापित हुने कि एजेन्डा स्थापित गर्ने? एजेन्डा स्थापित गर्ने कुरो हो भने शेखर र गगनमा के डिफ्रेन्सेस छ? एक कमन एजेन्डा बनाऊ।
तपाईँ त्यो लाइनको नेता हो, 14औँमा शेखरलाई सघाउने, 15औँमा गगनलाई भन्ने थियो, के हो?
मेरो कुरा तपाईँले यो
तपाईँ त पटक पटक हुनुहुन्थ्यो नि त्यो बैठकहरूमा, के सहमति भएर आधिकारिक उम्मेदवार उहाँलाई उठाइयो, उहाँ महामन्त्री, अहिले उहाँलाई छोड्ने, पछि चाहिँ गगनलाई सघाउने हो?
अब यसलाई एथिकल र रेसनल कुरा गर्नुहुन्छ भने म 14औं महाधिवेशनमा शेखर कोइरालाको सहमहाधिवेशनको उम्मेदवार, मेरो नैतिक बन्धनमा म के छु भने 14औं महाधिवेशन समयावधिसम्म म उहाँलाई छोड्न मिल्दैन। मैले उहाँ जितेको भए म के गर्थेँ, त्यसको पनि त जवाफ दिने गरेर म बस्नुपर्छ।
उहाँकै सभापति त मान्नुहुन्थ्यो नि। हो।
14औं महाधिवेशनमा जो जो मान्छे शेखर कोइरालाको टिममा बस्यौँ, शेखर कोइराला यदि हाम्रो नेता होइन भन्ने हो भने, यदि हामीले भन्छौँ, घोषणा गर्छौँ भने के कारण हो, त्यो कारण बताउनु पर्यो। उहाँ जितेको भए हामी के भन्थ्यौँ?
तर गगनजीले एउटा टेलिभिजन अन्तर्वार्तामा भन्नुभयो, हम जहाँ खडे होते वहीं से लाइन सुरु होता है।
त्यो अमिताभ बच्चनको कुरा हो, त्यो मात्रै मान्छेले भनेको छैन। फिल्मको तपाईँको डायलगै सुन्नुहुन्छ भने जमाने से हम नहीं हमसे है जमाना पनि भन्ने डायलग हुन्छ नि त, त्यो फिल्ममा काम लाग्छ होइन। तर मलाई लाग्छ विचार जहाँ उभिन्छ त्यहाँबाट लाइन खडा हुन्छ राजनीतिमा। व्यक्तिमा हो, अरू चिजमा हो, मान्छे जहाँ खडा हुन्छ त्यहाँबाट लाइन छ। राजनीति र त्यो फरक कुरा हो। राजनीति विचारले गाइड गर्छ सर, अनुहारले होइन। फिल्ममा काम लाग्ला त्यो विषय होइन।
यस्तो खालको चिजले अरू राम्रो व्याख्या
मैले बनाएको शेखरलाई, शेखरले मलाई बनायो र मैले गर्दा शेखर सभापति उठाएको, मैले उठाएको भन्ने आशय हो नि त त्यो सारमा त
होइन। तपाईँ आफै अनुभव। अब त्यो कति त्यो उहाँले जे भन्नुभयो म उहाँको निजी टिप्पणी गर्न चाहन्न। त्यो मान्छेलाई कति डाइजेस्ट भयो, कति त्यो कुरो कतिलाई पच्यो, त्यो उहाँले नै अनुमान गर्नुपर्ने हो र पच्यो पचेन ती हरेक व्यक्तिलाई अनुभव गर्ने विषय हो।
धेरैलाई पचेन।
म त्यसलाई कमेन्ट गर्न चाहन्न।
भावी कांग्रेसको नेतृत्व कोइराला परिवारमै जाने छाँटकाट देखियो होइन त, जताबाट पनि, किनभने गगनलाई एकछिनलाई अलिकति रिजर्भ गर्ने हो, एकछिनलाई अलिकति बाहिर राख्ने हो भने अहिले यताबाट शशाङ्कको देखिन्छ, उताबाट तपाईँहरूको तर्फबाट चाहिँ डाक्टर शेखर, उताबाट डाक्टर शशाङ्क दाइभाइ जस्तो देखिने गरेर फर्किने विरासत कांग्रेसको अब लेगेसी कोइरालामै हो।
अब म चाहिँ यो कोइराला थर भनेर मैले रिकग्नाइज गर्दिनँ सर। यसरी मैले के मात्र म नैतिक बन्धनमा छु भने 14औं महाधिवेशनमा आदि यो वा त्यो, त्यतिखेर त रामचन्द्रजी नै सभापति हुने भन्ने कुरो थियो नि त। हाम्रो परिस्थितिले पो शेखर हुनुभएको हो होइन, शेखरजीले पनि त छोडेको हो नि त रामचन्द्रजीलाई।
हो।
विभिन्न कारण रामचन्द्रजी निर्विवाद हुन सक्नु भएन, त्यस कारण शेखरजी बनाउनु भयो पर्यो। अब शेखरजीलाई हामीले बनाउँदाखेरि एउटा मुद्दा थियो, अभियान थियो र उहाँको नेतृत्वमा हामी सबै उहाँको नेतृत्वमा चल्यौँ। अब त्यो मुद्दामा के बदलाव आयो? अब क्वेसन त त्यो हो नि, के चेन्ज हो? राजनीतिको मुद्दा आधारित राजनीति हो कि अनुहारमा हो, व्यक्तिकेन्द्रित राजनीति हो? राजनीति एजेन्डामा चल्छ कि अनुहार? कस्तो मैले नबुझेको कुरा कि स्वार्थमा चल्ने हो? केही चिज तपाईँले मलाई दिँदै हुनुहुन्छ त्यसमा म गुट छोडिहालौँ, तपाईँले मन्त्री दियो एउटा गुटमा, नदिँदा अर्को गुटमा, त्यस्तो राजनीतिले तपाईँ कुन गन्तव्य पुग्नुहुन्छ? रूपान्तरण त्यही हो विषय, सुधारका विषय यिनै हुन्, एजेन्डा यिनै हुन्, विषयवस्तुमा जानु पऱ्यो नि त। डिफ्रेन्सेस हुनु पनि त कारण र पर्याप्त तर्क दिनु पऱ्यो नि त, पर्दैन र? होइन, अलग स्वतन्त्रता छ कि डिफ्रेन्स, म यो बाटोमा म पुगिँदैन, तपाईँभन्दा म फरक बाटोमा म हिँड्न चाहन्छु र मेरो टार्गेट र मेरो मिन्स, मेरो माध्यम यो हो, म यो एजेन्डाबाट म आफैले आफैलाई लिएर जान्छु आम कार्यकर्ताको बिचमा, त्यसकारण म सरी भन्न सक्नुपर्छ, हिम्मत हुनु पऱ्यो नि त। कि त्यो त देखि म त सुनेको छैन अहिलेसम्म, होइन? ग्रुपको बैठक पनि छ भएको छैन र कुनै तपाईँ बहस पनि भएको छैन एजेन्डामा। त्यसमा मैले अहिले एउटा एजेन्डा सुनिरहेको छु, त्यो क्याम्पेन फर क्लिन पोलिटिक्स भन्ने शेखरजीले त एजेन्डा ल्याएको त सुने देखेँ र त्यो मलाई ठिक पनि लाग्यो।
तपाईँ आज पनि शेखरसँगै हुनुहुन्छ है?
म शेखर व्यक्तिगत शेखरसँग छैन, तर म एउटा अभियान स्वमीय, मैले 15औं महाधिवेशनसम्म म त अनुबन्धित छु नि त सर।
त्यो समूहमा हुनुहुन्छ,
15औं महाधिवेशनको लागि पो म स्वतन्त्र छु।
त्योभन्दा अघिसम्म एउटा क्याम्पमै हुनुहुन्छ।
14औं महाधिवेशनमा को लागि म शेखरको टिमबाट लडेको हुनाले म त्यो टिममा अनुबन्ध नैतिक रूपमा म बाँधिएको छु कि छैन भन्नुहोस् त तपाईँ आफै। छोड्न मिल्छ मैले?
सर, यो गठबन्धनको सवालमा अहिले जुन प्रश्नहरू खडा भए, देउबाजी पनि फर्किनुभयो, सरकार फेरबदल हुँदैन भनेर आज उहाँले स्टेटमेन्ट दिनुभयो, त्यो हल्ला हो, केही पनि छैन, त्यस्तो मलाई थाहा पनि छैन उहाँले भन्नुभयो। तर प्रचण्डजीले आफ्नो संसद दलको बैठकमा भन्नुभयो, देउबाजीले मलाई फोन गर्नुभएको छ, फर्केपछि धेरै कुरा हुन्छ, नयाँ वर्षसँगै वैशाखमा नयाँ गठबन्धन बन्छ भन्ने उहाँले पटक पटक भन्दै हिँडिरहनु भएको छ। तपाईँलाई लाग्छ देउबा र प्रचण्डको बिचमा फेरि नयाँ एक किसिमको एक्सपेरिमेन्ट भनौँ, एउटा नयाँ गठबन्धन र देउबा प्राइम मिनिस्टर हुने सम्भावनाको कुनै भविष्य देखिरहनु भएको छ? त्यो राजनीतिक भविष्यवाणी भनौँ, सम्भावना छ?
अब मलाई तपाईँ यो विषय टेलिभिजनमा बोल्न मिल्ने हो कि मलाई थाहा छैन है। अब राजनीतिक प्रेडिक्सन भनेको नेपालमा जलवायुभन्दा पनि राजनीतिको प्रेडिक्सन अझ बढी फास्ट छ।
फास्ट
हेर्नुहोस्, म तपाईँलाई प्रश्न भन्दैछु, किनकि तपाईँको यहाँ कोठामा एउटा एग्रिमेन्ट गरेर ऊ बाटोमा पुग्दाखेरि अर्को रिजल्ट भएको त सुनिरहनु, देखिरहनु भयो, अनुभवै गर्नुभयो नि तपाईँले। के हुन्छ नोबडी नोज होइन, नम्बर वान। तर कहिलेकाहीँ मलाई के लाग्छ, तपाईँले अहिले यो जुन सेन्सिटिभ कुरो गरिरहनु भएको छ, यो हाम्रो आन्तरिक राजनीतिसँग मात्रै सम्बन्धित छ कि बाह्य राजनीतिको पनि प्रभाव छ भन्ने कुरो पनि त्यसमा जोडेर हेर्नुपर्छ एक। र मैले के देख्छु भने नेपालमा कम्युनिस्ट ध्रुवीकरण गर्ने र विद्या भण्डारीको राजनीतिको प्रतिको आकर्षणलाई तपाईँ सामान्य रूपमा नलिनुहोस्। नन्दकिशोर पुन एउटा उपराष्ट्रपति भइसकेको देश राजनीतिबाट अलग रहनुपर्ने मान्छे पार्टीको उपसभापति किन बनाइयो? ती प्रचण्डको इच्छाले बनेको हो वा दबाब कसैले बनाउन लगायो दबाबले बनायो र त्यसले अर्को विद्या भण्डारीको लागि ढोका खोलेको खोलेन।
कसैले बनाउन लगायो?
यो क्रम बढ्दै जाँदैखेरि तपाईँको यो युनिफिकेसन, तपाईँको यो फेरि एकीकरणका कुराहरू पनि त तपाईँले अस्वीकार गर्न सक्ने स्थिति छैन नि त, छ र? हरेक सम्भावना छ। त्यसमा सबै पाटो तपाईँ खुला गर्नुहोस्। अब तपाईँको अब प्रचण्ड या देउपाको नेतृत्वको या एमाले, म भन्दैछु, म भन्दैछु एमाले भन्दा बाहेकको पनि तपाईँको सम्भावनालाई पनि कसरी इन्कार गर्न सक्नुहुन्छ?
अनि बजारमा चलेको हल्ला देउबा र ओलीको गठबन्धन कुरा गर्नु,
जे पनि हुनसक्छ भन्ने देखियो। होइन, काङ्ग्रेस बाहेक तपाईँको होल फेरि कम्युनिस्टहरू कसैको नेतृत्वमा युनिफाइड भएर त्यो पनि हुनसक्छ कि सक्दैन भन्ने कुरालाई पनि तपाईँ कसरी होइन सक्न भन्नु सक्नुहुन्छ? या तपाईँको कम्युनिस्टहरूभन्दा बाहेक होल डेमोक्रेट्सहरू, एन्टी कम्युनिस्टहरू, होल शक्तिहरू ग्रेटर डेमोक्रेटिक एलायन्सको पनि तपाईँको सम्भावना पनि किन सम्भव छैन भन्न सक्नुहुन्छ? एभ्रिथिङ is possible, हरेक सम्भावना छ। यो शक्तिको सङ्घर्षमा कसको पल्टा भारी हुन्छ, कसको ओजन भारी हुन्छ र कसले तपाईँको गोल गर्छ, that's point.
तपाईँलाई विश्वास छ ओलीजीले ह्यान्डओभर गर्नुहुन्छ या घटनाक्रम विकास भएसँगै फेरि तपाईँले अघि जुन सङ्केत गर्न खोज्नुभयो त्यो च्याप्टरतिर पनि जान सक्छ?
जे पनि हुनसक्छ यहाँ, त्यति मात्र होइन सर।
तपाईँलाई लाग्छ यो बिचको दौरानमा यो जसरी अहिले हामी भनिरहेका छौँ, बाहिर पनि भन्छन् अबको प्रधानमन्त्री त 100% देउबा हो, 100% छ स्योर?
फेरि म तपाईँलाई भन्दैछु, अघि नै मैले सुरुमा भनेको, देउपा ओली प्रचण्ड मात्र किन भन्नुहुन्छ तपाईँ? राष्ट्रिय सरकार भयो भने प्रधानमन्त्री को हुन्छ?
कुनै अर्को व्यक्तिको नाममा सहमति हुनसक्छ।
त्यो पनि पोसिबल छ। तपाईँले सबै सम्भावनाको ढोका खोल्नुहोस्। अहिले कुनै व्यक्तिमा मात्रै केन्द्रित गरेर तर्क गर्दाखेरि अहिले हामी फसिन्छ। म त्यसरी बाँधिएर बहस गर्न सक्दिनँ, किनकि यो नेपालको प्रेडिक्सनै गर्न नसक्ने राजनीति छ।
तर एउटा एक थरीले के पनि भन्छन् या खास गरी कङ्ग्रेस एमालेका नेताहरू भने यदि यो गठबन्धन कसैले फेरबदल गर्छ त देउबा र ओलीले नै गर्छ, अरूको हातमा छैन।
अनि एक्टर त उहाँहरू नै हो, निर्णायक त उहाँहरू नै हो, डेफिनेटली हो। अब तपाईँको भएको पनि हो। अनि प्रचण्डले देउपालाई, देउपाले प्रचण्डका कुरा पनि भएका हुन्, चुनावमा गठबन्धन पनि गरेका हुन्। त्यही सबै घटनाहरू एकचोटि फ्ल्यासब्याक गर्नुहोस् न, पछाडि केही समय पछाडि फर्केर हेर्नुहोस् र तपाईँले जुन तर्क गरिरहनुहुन्छ त्यो तर्कलाई जस्टिफाई गर्ने उहाँको इतिहासले पुष्टि गर्छ, गरेको छ।
तपाईँलाई विश्वास कसको बढी, प्रचण्डजीको कि ओलीजीको? राजनीतिमा विश्वासिलो पात्र, कोलिसन गरौँ, यी दुई कम्युनिस्ट नेता, म यसको मतलब यो भनेर म यो भन्दै छैन कि
म कम्पेयर म भनौँ, राजनीतिमा के हुँदो रहेछ भने तपाईँको म यो को कम खराब भनेर बहस म गर्दिनँ। खराब दुवैजना हो, कम खराब को हो भन्ने कुरोमा मलाई लाग्छ तपाईँको अलिकति कम्पेरिटिभली प्रचण्डजी जतिको अस्थिर चाहिँ ओली होइन,
ओली इमानको पक्का हो।
होइन इमानको पक्का होइन, त तुलनात्मक रूप अस्थिर ओली पनि हो है। अलिकति बढी पार्टीभित्र मात्रै होइन, हरेक ठाउँमा उहाँको त्यो सायद उमेरको कारण हो कि जति बुढो भयो उति न्यु खोज्छ नि मान्छे त है, होइन होइन त्यो लामो समय सत्तासँग भएमा बसेको निरन्तरताको त्यो झन्झटले पनि कहिलेकाहीँ मान्छे बोल्छ, मान्छेलाई मान्छे चाहिँ देख्दैनन् कि त्यो अवस्थामा पुगेपछि मान्छेहरू ए कराउँछ यो कराउँछ भने जस्तो हुन्छ नि मान्छेलाई। सबभन्दा बुद्धिमानी के हो भने म तपाईँले अहिले सोध्नुभयो मलाई, यो देशवासीका नाममा म सन्देश उहाँहरूले के दिनुपर्छ भने हामी भूतपूर्व प्रधानमन्त्रीहरू धेरै गऱ्यौँ, जति सक्नु छ हामीले गऱ्यौँ। अब यो भूतपूर्व प्रधानमन्त्री भएर घरिघरि घचघच घचघच किचकिच किचकिच हामी गर्दैनौँ। आऊ न्यू कमिङ जेनेरेसन आऊ, न्यू पात्र आऊ, नयाँ पात्र आऊ, तिमीहरूलाई हामी शुभकामना छ, हामी सबै मिलेर तिमीलाई सहयोग गर्छौँ। म किन यो कुरो गर्दैछु? बेलायतमा भूतपूर्व प्रधानमन्त्री कोही डिस्टर्ब गर्दैन सर, हाम्रो जस्तै संसदीय प्रणाली हो। अघि नै मैले फेरि जोडेँ तपाईँलाई, बीजेपीको प्रधानमन्त्रीको सरकारमा धेरै पार्टीका पूर्व छन् हेर्नुहोस्, जापानको प्रधानमन्त्री पनि तपाईँको सरकारको सदस्य भएर बसिरहेछ। यसरी इगोले चल्छ कि देशभक्ति र देश प्रधान हो कि यी मान्छेको इच्छा प्रधान हो? यति पनि तपाईँको हामी बहस गर्न सक्दैनौँ, हामी बाध्य बनाउन सक्दैनौँ। तिमीहरू बिना के देश डुब्छ?
अचम्मै लाग्छ मलाई। हेर्नुहोस्, यो थोरै छ समय, 1 मिनट जति 2 मिनट जति होला। ठुला दुई दल मिलेपछि त यो सडकमा केही पनि विरोध नसुनिनु पर्ने, सब ठिकठाक हुनुपर्ने, कुलमान जस्ता व्यक्तिहरू हटाउँदा पनि विरोध नहुनुपर्ने या अर्को व्यक्ति ल्याए पनि ठिक व्यक्ति ल्यायो भन्नुपर्ने, गभर्नर ल्याउँदा पनि यो जुन बजारमा चल्छ ठुला मोटा रकमका कुरा फलानाले गर्यो, बिचौलियाहरूको चाहिँ चलखेल छ भन्ने कुरा, यी जे जस्तो सुनियो नि सर, यसलाई म अचम्म पर्दैछु। ठुला दलको सरकार बनेपछि त यो नसुनिनु पर्थ्यो, ठ्याक्कै विरोध, उल्टो उल्टो राजावादी बढे, अर्का बढे, एकपछि अर्को विरोध।
यसको कारण के छ भने पारदर्शिता छैन। तपाईँले गर्ने निर्णयमा जति तपाईँ पारदर्शी हुनुहुन्छ त्यति डेमोक्रेसीले के गर्छ, लिगेसी लिन्छ, पर्मानेन्ट सपोर्ट, जनसमर्थन पाउँछ। तपाईँले कसैलाई हटाउनु छ भने पनि पर्याप्त कारण र आधार दिनुहोस्। त्यति कारणले, यो कारणले यदि डिफेन्ड गर्नु छ भने तिमीले पब्लिकली डिफेन्ड गर या कोर्टमा डिफेन्ड गर, लिगल्ली गर। सेन्टिमेन्ट त त्यो होइन, त्यो यो मेनुपुलेसन गरेर होइन।
र नेपालमा म तपाईँ मिडियामै जोडिएको साथी हुनुहुन्छ, यो माइन्ड मेनुपुलेसन भन्ने खतरनाक चिज छ। हेर्नुहोस्, यो इन्जिनियरिङ कन्सटेन्ट भन्ने सुन्नुभएको होला। मान्छेको दिमागलाई कसरी बदलिन्छ, सोचलाई कसरी बदलिन्छ, सत्यलाई कसरी झुट बनाइन्छ, कसरी झुटलाई सत्य बनाइन्छ, कति तपाईँको यसको प्रभावकारी, तपाईँ दिमागको सोच बदल्नलाई यी कति तपाईँको प्रभावकारी हुन्छ भनेको त तपाईँ भुक्तभोगी हुनुहुन्छ नि मभन्दा बढी, होइन? त्यस कारण यी प्रसङ्ग व्यक्ति कुलमान, देशको लागि एउटा कर्मचारी, एउटा घटनाक्रम, that is nothing, ठुलो कुरो होइन। हेर्नुहोस्, यो कुरो यो धेरै यति तपाईँको इस्यु बनाइन्छ नि कतिपय कुराहरूमा है। र फर म सिम्पल भनौँ है तपाईँलाई, 1200 मेगावाट इन्डियाबाट बिजुली आउँथ्यो, अहिले तपाईँको त्यो घट्या छ होइन। त्यो 1200 मेगावाटलाई 1400 मेगावाट आउने बनाउनुहोस् त फेरि तुरन्त जस्ता तस्तै हुन्छ नि। कहाँ छ नि स्रोत हेर्नु पऱ्यो कि चुहावट रोक्ने गुड म्यानेजमेन्टमा पो पर्फर्मेन्स होला। त्यो जुन लार्ज स्केलको तपाईँ कतिपय कुरामा हामी देवत्वकरण नगरौँ कि सर, कसैको योग्यताको पनि प्रशंसा गर्ने कन्जुसाइ नगरौँ। कोहीमा
होइन, उहाँलाई हटाएकै कारणले गर्दा तपाईँको एकजना राज्यमन्त्री कान्छाराम तामाङ पूर्णबहादुरजीको बर्खास्ती पनि भयो, अहिले मिडियामा कराइरहनु भएको छ, मलाई यो गर्यो त्यो गर्यो भन्दै हुनुहुन्छ। त्यो कङ्ग्रेसले नै हटाएको कि ओलीजीले?
होइन, म एउटा कुरो के भन्छु भने देशले पाएको विद्युत प्राधिकरणको प्रशासकहरूमा कुलमान अरूभन्दा बेटर हो, त्यस कुनै कन्जुसाइ गर्नु जरुरी छैन।
वेल,
तर जति देवत्वकरण गरिन्छ नि त्यो पनि ज्यादा हो।
Thank you, समय दिनुभयो सर, धन्यवाद छ।
हस्, thank you.
आदरणीय दर्शकवृन्द, आजको चक्रव्यूहमा संवादमा हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता देवराज चालिसे। म पनि बिदा हुन्छु, नमस्कार।